जस्तै पारस खड्का खेलाडी नै क्रिकेट एसोसिएसनमा आएपछि कहाँ पुग्यो, कसरी हुने भनेर देख्न थाल्यौँ नि हामीले। त्यसरी गर्दाखेरि खेलेको मान्छे, बुझेको मान्छेहरू आउँदै गर्दाखेरि सो राजनीतिकरण गलत होइन, दलीयकरण चाहिँ र पारिवारिकवाद चाहिँ गलत हो। परिवारवाद हुनु हुँदैन, दलीयकरण हुनु हुँदैन। हामीले क्रिकेट कहिले पनि नसमातेको मान्छे क्रिकेट एसोसिएसनको अध्यक्ष भएको पनि देखाएको छौँ नि, होइन? म नाम र दल जोड्न चाहदिनँ, तर हामीले देखाएको छौँ कि कहिले पनि क्रिकेटको नामै नसुने र ब्याटै नसमाते मान्छे चाहिँ कति वर्षसम्म एसोसिएसनको अध्यक्ष भइदिनु भयो। अहिले आएर फुटबलमा पनि त्यस्तै भएको छ। त्यसैले राजनीतिको प्रायोरिटीमा चाहिँ खेलकुद पर्नुपर्छ, त्यो राजनीतिकरण हो, तर दलीयकरण हुनु हुँदैन। मेरो पार्टीको मान्छे होस् नहोस् म स्पोर्ट्सलाई माया गर्छु। त्यसरी हामीले निष्पक्षता र अर्को व्यापारीकरण भनेको त्यहाँबाट फाइदा लिएर मात्र बस्ने गलत कुरा हो।